Dragon fruit.
Dragon fruit चाहिँ राम्रो फलेछ ल।
अब यो त्यसमा चाहिँ अहिले लुगा नहालेपछि
ड्रागन फ्रुटमा यहाँ बोट सानो सानो भए पनि पर्याप्तै फलेको भेट्यो। ल 1 2 3 4 5 6 7, यो पाकेकोले 8 8 8, माथिकोले 9 10 11 11वटा कपिला लागेको भेट्यो।
हामी हरेक दिन पानी त 20 रुपियाँको मासु खराउनु त यसमा राम्रो लाग्छ। यो सालै पछि लिन्छु भन्दा पनि पाउँछ यो। म चाहिँ यो बोन्साईहरू गर्दै गरेको
ब्रह्मा कमल पनि देखिराखिएको छ। यो पिपलको बोन्साई 20 वर्ष नआएको भन्ने बुझिएको छ। अरू थुप्रै बोन्साईहरू पनि रहेको छ। अर्किड प्रजाति अथवा सुनाखरी प्रजातिको थुप्रै बिरुवाहरू झुन्डिरहेका छन्। सुकुमेलको बोट पनि देखियो, एभोकाडोको बोट देखियो, भाले गीत गाइरहेको छ। चेपामा मेवा पनि देखियो। यता मोरिङ्गा अथवा गजनको बोट देखियो। बिरे फुल पनि यहाँ सजिरहेको छ। यता
अनि त्यो सिजनल रुख हौसला चाहिँ मलाई एकदम मनपर्ने।
विभिन्न फुलहरू, यता एउटा बिरालो पनि यहाँ सन्ध्याकालमा यो जङ्गलमा टाइगर
अनि भयो भने चाहिँ यही पहाडदेखि मगाएर
मसलाहरू
अथवा बाघ विचरण गरे जस्तै घुमिरहेको छ।
म बनाइदिन्छु।
यो बगैँचा बीच यो
के गर्यो के गर्यो प्लास्टिक त गइहाल्यो।
यसो हेर्दा नरिवल प्रजातिको बोट जस्तो छ। यो अत्यन्तै ठुलो। विजय भाइलाई यो बढी होला जस्तो भइरहेको छ भने चाहिँ कोही चाहनुहुन्छ भने सम्पर्क राख्नुहोला।
पिङ्कमा यो चाहिँ ठुलो ठुलो हुन्छ फुलदार।
यो
अनि यो पनि पिङ्क हो, त्यो चाहिँ अलिक सानो हुन्छ
फ्रीमा निशुल्कमा उपलब्ध हुने अवस्था छ है। ल ल ल, यो चाहिँ के हो विजय भाइ?
मसिनो हुन्छ, यो चाहिँ ठुलो हुन्छ। अनि एउटा चाहिँ निलो छ। कुन चाहिँ?
यो
उयो
यो फुल हो नि यो।
के फुल हो?
अब यो बाहिर फुलिरहेको छ, नाम त थाहा छैन मलाई पनि के फुल है।
ल यो पनि राम्रै फुल्यो।
यो पनि ज्यात्रो हो, तर राम्रो फुल्छ एक सिजन चाहिँ,
ल
एक सिजन।
यो लिची चाहिँ कति वर्ष भयो?
यो लिची चाहिँ यो एक साल बिराउने खालको रहेछ, यसलाई चाहिँ मास्नु पर्ने बेला भएको छ।
ए
ए अनलाइन
यो एक साल बिराएर अनि मात्रै एक साल मात्रै फल्ने रहेछ कि
कति वर्ष भयो यो बोट चाहिँ?
यो 4 वर्ष जस्तो भयो, 4 वर्षमा दुईचोटि मात्रै फल्दैछ यो, त्यति राम्रो छैन यो।
ए ए बगैँचा बिच यो एउटा चाहिँ सुन्दर फुल चाहिँ फुलिरहेको छ।
सालमा एकचोटि मात्रै
यो फुलको नाम के होला यहाँले
हजुर। यहाँ चाहिँ फेरि
मलाई जानकारी दिनुहोला है त। ल अब आज मिति 2081 साल श्रावण महिनाको मसान्त अथवा 32 गते श्रावणको अन्तिम दिन यसरी फुलिरहेको छ।
माथि पहाडमा झर्ना छ, झर्ना चाहिँ कम्तीमा 4 महिनासम्म यो चाहिँ
ल यो मनिट्री भन्ने बुझिएको छ, सुनिएको छ, मैले चाहिँ नदेखेको है यो पहिलोचोटि। ल पैसै फल्ने हो भने त यो रोपौँ न त ट्याक्क।
पैसा चाहिँ यो अरू सबै यो चाहिँ नयाँ नयाँ खालको अहिले स्नेक प्लान्ट हो कि यिनीहरू चाहिँ।
ल ल ल
यो ठुलो पत्तावाला लिची
यो त्यो त्यो उ त्यो उ त्यो यो मोटो पत्ता, यसको चाहिँ छिटै आउँदो रहेछ।
ल ल
यसको चाहिँ मैले दुईवटा अरूलाई दिइ पनि सकेँ मसिनो निकालेर।
ल ल ल
यो चाहिँ अलिक अब यो यसैबाट हाइराबाट हुने रहेछ, अलिक टाइम लाग्ने रहेछ।
यसलाई टाइम लाग्छ, यो पाँच हान्ने कि के भन्छ यसलाई।
यो पनि योबाट यो दुईवटा आउँदैछ, यो पनि छिटै आउँछ होला।
ल
यो रुख चाहिँ अब यो उयो हो, मेरोमा ठुलो ठुलो थियो काटेँ,
यो रुखमा चाहिँ एन्टिबडी क्यापासिटी बढी हुन्छ क्या हो?
यो अक्सिजनकै लागि भन्दो रहेछ भन्नु चाहिँ होइन।
अक्सिजन होइन, यसको जीवित क्षमता, जीवित रहने क्षमता हेर्नु नि, काटेर टुक्का पाएछ, टुसा आइरहेछ।
यो चाहिँ यति ठुलो थियो अनि दाइ आएको थियो उता झापाबाट, अनि काटेर लानु भनेर लिनु भएको अहिले
ल यसको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने, जैविक अनुसन्धान गर्नुपर्ने आवश्यकता देखियो है त।
यहाँ रहेछ
ल
छ अझै त्यो पनि ज्यादा भइरहेछ।